के तपाईँ फिनल्यान्ड आउने सोचमा हुनुहुन्छ र कसरी जाने भनेर चिन्तामा हुनुहुन्छ? यदि हजुर त्यस्तो सोच गर्दै हुनुहुन्छ भने चिन्ता नलिनुहोस्। यो भिडियोमा म हजुरहरूलाई फिनल्यान्डको भिसा प्रक्रियाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। नमस्ते साथीहरू, मेरो नाम दिपा थापा हो र आजको यो विशेष भिडियोमा हजुरहरू सबैलाई स्वागत छ। अहिलेको यो समयमा नेपालीहरूको लागि पढ्नका लागि होस्, काम गर्नका लागि होस् अथवा घुम्नका लागि होस्, फिनल्यान्ड चाहिँ एकदम नै चर्चित गन्तव्य बन्न गएको छ। तर धेरैलाई भिसा प्रक्रियाबारे सही जानकारी नहुँदा अन्यल हुने गर्दछ। त्यसैले आजको यो भिडियोको एउटै मात्र उद्देश्य छ, तपाईलाई नेपालबाट फिनल्यान्डसम्मको भिसा आवेदनको बारेमा सम्पूर्ण जानकारी दिने, ताकि तपाईहरूलाई कुनै कुरामा कन्फ्युज नहोस् र हजुरहरूको नेपालदेखि फिनल्यान्डसम्मको यात्रा चाहिँ सुख रहोस्। फिनल्यान्ड जानुभन्दा अगाडि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हजुरलाई चाहिँ कुन खालको भिसा चाहिन्छ भन्ने कुरा हो। त्यो चाहिँ हजुरको आवश्यकता अनुसार नै हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। यदि हजुर चाहिँ पढ्नको लागि जानुहुन्छ भने हजुरको लागि स्टुडेन्ट भिसा हुन्छ। यदि हजुर काम गर्नको लागि जानुहुन्छ भने हजुरलाई वर्क भिसा हुन्छ र यदि हजुर घुम्नको लागि जानुहुन्छ भने सेन्जेन भिसा हुन्छ। अनि त्यो भनेको चाहिँ 90 डेजसम्मको लागि मात्र हुन्छ। यो सबै कुराहरूको बारेमा चाहिँ हामी डिटेलमा कुरा गर्नेछौँ है त। तपाईँको उद्देश्य अनुसार पनि भिसाका प्रकारहरू फरक हुन्छन्। भिसाका प्रकारहरू के के हुन्छन् भन्ने कुरामा चाहिँ हामी अब कुरा गरौँ है त। सबैभन्दा पहिला चाहिँ सेन्जेन भिसा भन्ने हुन्छ। यो चाहिँ छोटो समय अवधिको लागि। यो सेन्जेन भिसा भनेको चाहिँ 90 दिनसम्मको लागि मात्र पाइने गर्दछ। यो भनेको चाहिँ यदि हजुर घुम्न जानुभयो भने अथवा हजुरको परिवार अथवा साथीभाइलाई भेट्न जानुभयो भने अथवा कुनै बिजनेस मिटिङहरूमा जानुभयो भने चाहिँ यो भिसा चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। यो भिसाको लागि चाहिँ आवश्यकता पर्ने कुराहरू के के हुन् त? हजुरको घुम्ने योजनाको आइटिनरीहरू पहिलो भयो, त्यसपछि हजुरले गरेको होटल बुकिङको डकुमेन्ट्सहरू, त्यसपछि हजुरको प्लेन टिकटको डिटेल्स र हजुरको खर्च बेहोर्ने प्रमाण गर्ने चाहिँ पेपरहरू। यति भएपछि चाहिँ हजुरले चाहिँ सेन्जेन भिसाको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि रहेको भिसा प्रकार मध्ये अर्को प्रकारमा म कुरा गर्न जाँदैछु, त्यो भनेको विद्यार्थी भिसा, त्यो भनेको स्टुडेन्ट भिसा। स्टुडेन्ट भिसाको लागि चाहिँ यदि हजुर 3 महिनाभन्दा बढी समयको लागि चाहिँ फिनल्यान्डमा पढ्न जाँदै हुनुहुन्छ भने हजुरलाई चाहिँ स्टुडेन्ट रेसिडेन्ट पर्मिट चाहिने गर्दछ। यसको आवश्यकताहरू के के छ भने फिनल्यान्डको शैक्षिक संस्थाबाट पाएको एक्सेप्टेन्स लेटर, पढाइ र बसाइको खर्च धान्ने आर्थिक प्रमाण, त्यो भनेको ब्याङ्क स्टेटमेन्ट पनि भयो, र स्वास्थ्य बिमा। त्यसपछि हामी कुरा गरौँ कामदार भिसा, त्यो भनेको वर्क बेस्ड रेसिडेन्ट पर्मिट। यदि हजुर फिनल्यान्डमा काम गर्न जाँदै हुनुहुन्छ भने हजुरलाई चाहिँ यो भिसा चाहिने गर्दछ। यसको लागि आवश्यक पर्ने कुराहरू भनेको फिनल्यान्डको कम्पनीबाट पाएको जागिरको सम्झौता कागज, त्यो भनेको चाहिँ इम्प्लोइमेन्ट कन्ट्र्याक्ट र अन्य सम्बन्धित कागजातहरू। त्यसपछि कुरा गरौँ पारिवारिक भिसा, त्यो भनेको चाहिँ फ्यामिली बेस्ड रेसिडेन्ट पर्मिट। यदि तपाईँको श्रीमान श्रीमती अथवा परिवारको अन्य सदस्य पहिले नै फिनल्यान्डमा हुनुहुन्छ र हजुर चाहिँ नेपालमै हुनुहुन्छ र हजुर चाहिँ आफ्नो परिवारसँग बस्न जाँदै हुनुहुन्छ भने हजुरले चाहिँ यो भिसाको लागि चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। यसको आवश्यकताहरू के के छन् भने पारिवारिक सम्बन्ध प्रमाणित गर्ने कागजातहरू जस्तै विवाह दर्ता र फिनल्यान्डमा बस्ने परिवारको सदस्यको चाहिँ विवरण। यी थिए चारवटा कमन भिसाका प्रकारहरू। यी बाहेक अरू भिसाका प्रकारहरू पनि हुन्छन्, जस्तै यदि हजुर चाहिँ व्यवसायी हुनुहुन्छ भने इन्टरप्रेनरसिप भिसा पनि हुन्छ। तर हामीले जेनरल चारवटा मोस्ट कमनली हामी नेपालीहरू आउनको लागि युज गर्ने भिसाहरूको बारेमा चाहिँ मैले कुरा गरेको छु। तपाईँले जुनसुकै भिसाको लागि आवेदन दिए पनि केही कागजातहरू भने अनिवार्य हुन्छन्। आफ्नो फाइल बलियो बनाउनको लागि यी सबै कागजातहरू चाहिँ ध्यानपूर्वक तयार पार्नुहोला। सबैभन्दा पहिला चाहिने कागजात भनेको चाहिँ पासपोर्ट हो। यदि हजुर 3 महिनाको लागि मात्र फिनल्यान्ड आउँदै हुनुहुन्छ भने चाहिँ हजुरको पासपोर्टको म्याद चाहिँ यहाँबाट फर्किने समयभन्दा 6 महिना पछिसम्मको समय म्याद भएको पासपोर्ट चाहिने गर्दछ। तर हजुर चाहिँ अब स्टुडेन्ट भिसामा अथवा वर्क भिसामा धेरै समयको लागि आउँदै हुनुहुन्छ भने र यदि हजुरको पासपोर्टको म्याद चाहिँ यहाँ आएर सकिन्छ भने चाहिँ हजुरले यहीँ पनि त्यसलाई रिन्यू गर्न सक्नुहुन्छ। फिनल्यान्डमा चाहिँ नेपालको एम्बेसी छैन। हामीले आफ्नो यदि पासपोर्ट सक्यो भने चाहिँ हामीले चाहिँ डेनमार्कमा गएर चाहिँ आफ्नो पासपोर्ट रिन्यू गर्नुपर्ने हुन्छ र कहिलेकाहीँ चाहिँ घुम्ती सेवाहरू भन्ने पनि आउने गर्दछ। एम्बेसीले चाहिँ यहाँ फिनल्यान्डमा पनि नेपाली एम्बेसीको चाहिँ घुम्ती सेवा आउने गर्दछ। त्यो कुरा बुझेर चाहिँ यहीँ आएको बेलामा पनि हजुरले चाहिँ आफ्नो पासपोर्ट चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। त्यसपछि भिसा आवेदन फर्म, त्यो भनेको एप्लिकेसन फर्म, यो चाहिँ हजुरले अनलाइन भरेर प्रिन्ट गरेको फर्म हो। त्यसपछि आर्थिक प्रमाण, प्रुफ अफ फन्ड्स, तपाईँको यात्राको सबै खर्च धान्न सक्ने प्रमाण। यसको लागि कम्तीमा 6 महिनाको ब्याङ्क स्टेटमेन्ट, राम्रो कारोबार भएको र ब्याङ्क ब्यालेन्स सर्टिफिकेट चाहिन्छ। र यदि हजुरको कुनै स्पोन्सर हुनुहुन्छ भने स्पोन्सरसिप लेटर पनि चाहिन्छ। होटल र हवाई टिकट, यदि हजुर चाहिँ केही समयको लागि घुम्न आउँदै हुनुहुन्छ भने हजुरको लागि चाहिँ होटलको पनि डिटेल्स चाहिन्छ र आउँदा र जाँदा दुवैको चाहिँ फ्लाइट टिकट पनि हजुरले चाहिँ त्यहाँ बुझाउन पर्ने हुन्छ। यदि हजुर चाहिँ अब आफ्नो फ्यामिलीलाई भेट्न आउँदै हुनुहुन्छ 3 महिनाको लागि भने पनि हजुरले चाहिँ आफ्नो फ्यामिली जोसँग चाहिँ हजुर बस्दै हुनुहुन्छ उसको डिटेल्सहरू, बस्ने अब त्यो एड्रेस अनि त्यसपछि हजुरको फ्लाइट डिटेल्स भइहाल्यो होइन। तर यदि हजुर चाहिँ काम गर्दा आउँदै हुनुहुन्छ भने चाहिँ अब आफ्नो कम्पनीले नै बस्न दिने अथवा त्यो व्यवस्था छ कि के छ त्यो अनुसार हुन्छ। तर यदि हजुर स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ हजुरले नेपालबाट नै आफ्नो रेसिडेन्ट पर्मिट आइसकेपछि चाहिँ हजुरले रुम अपार्टमेन्टहरू चाहिँ बुक गरेर आउनुपर्ने हुन्छ र अनि फ्लाइट डिटेल्स सबैको लागि चाहिँ फ्लाइट डिटेल्स चाहिन्छ नै। अनि त्यसपछि NOC letter, no objection certificate, यदि हजुर कर्मचारी हुनुहुन्छ भने हजुरको अफिसबाट र यदि विद्यार्थी हुनुहुन्छ भने आफ्नो कलेज वा स्कुलबाट यात्राको लागि कुनै आपत्ति छैन भन्ने पत्र। अनि त्यसपछि कागजातहरू तयार भइसकेपछि अब आवेदन दिने पालो। प्रक्रिया एकदम नै सजिलो छ, ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिला चाहिँ अनलाइन फर्म भर्ने, त्यो चाहिँ इन्टर फिनल्यान्ड भन्ने वेबसाइट छ, त्यो म हजुरहरूलाई स्क्रिनमा राखिदिन्छु। इन्टर फिनल्यान्ड भन्ने वेबसाइटमा गएर चाहिँ हजुरले चाहिँ आफ्नो अकाउन्ट खोल्न पर्ने हुन्छ। एकाउन्ट खोलिसकेपछि चाहिँ हजुरलाई कुन टाइप अफ भिसा चाहिएको हो, अब हुन्छ नि स्टुडेन्ट भिसा हो कि वर्क भिसा हो कि त्यसपछि फ्यामिली रियुनियनवाला भिसा हो कि के भिसा हो, त्यो हेरेर चाहिँ हजुरहरूले चाहिँ त्यहाँनिर चाहिँ फर्म फिलअप गर्नुपर्ने हुन्छ। त्यो एकदम कम्प्लेक्स गाह्रो त्यस्तो केही पनि छैन, हजुरहरूले आफैले भर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ के के भनेको छ, के के मागेको छ र त्यो कुराहरू चाहिँ एकदम सही सही भर्नुभयो भने हजुरहरूलाई केही समस्या आउँदैन। हजुरले अनलाइन फर्म भरिसकेपछि चाहिँ हजुरले चाहिँ भिएफएस ग्लोबलमा गएर चाहिँ अपोइन्टमेन्ट लिनुपर्दछ। नेपालमा फिनल्यान्डको भिसा प्रक्रिया चाहिँ भिएफएस ग्लोबलले हेर्ने गर्दछ। तपाईँले भिएफएस ग्लोबलको अफिसियल वेबसाइटमा गएर काठमाडौँ अफिसको लागि अपोइन्टमेन्ट चाहिँ बुक गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हजुरले भिसाको शुल्क तिर्नुपर्ने हुन्छ। जब चाहिँ हजुरले भिएफएसमा चाहिँ आफ्नो अपोइन्टमेन्ट पाउनुहुन्छ नि, त्यति बेला नै अपोइन्टमेन्ट भएको दिनमा चाहिँ हजुरहरूले भिसाको शुल्क चाहिँ त्यहीँ तिर्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ हजुरको बायोमेट्रिक्सहरू हुन्छ, त्यो भनेको हजुरको फोटो लिने, अनि त्यसपछि हजुरको त्यो दिनमा अब इन्टरभ्यू पनि हुने गर्दछ अपोइन्टमेन्ट भएको दिनमा चाहिँ होइन। अनि त्यही दिनमा चाहिँ हजुरले त्यहाँनिर भिसाको फीहरू पनि सबै त्यहीँ तिर्न सक्नुहुन्छ। अनि यसको शुल्क कति लाग्छ भन्ने हजुरहरूलाई लाग्छ भने यो चाहिँ परिवर्तन भइरहेको हुन्छ। हजुरहरूले चाहिँ अफिसियल वेबसाइटमा गएर हेर्नुभयो भने चाहिँ त्यो चाहिँ एकदम भरपर्दो हुन्छ। तपाईँले आफ्नो आवेदन सफलतापूर्वक बुझाइसकेपछि के हुन्छ त? हजुरले आफ्नो आवेदन बुझाइसकेपछि चाहिँ हजुरको आवेदन चाहिँ लाइनमा हुन्छ। यो चाहिँ अब हजुर कुन भिसाको लागि एप्लाई गर्दै हुनुहुन्छ त्यो अनुसार फरक पर्ने गर्दछ। स्टुडेन्ट भिसामा एप्लाई गरेको मान्छेहरूको छिट्टै आउन सक्छ, जस्तै 15 दिनदेखि 1 महिनामा आउँछ भने त्यो डिपेन्डेन्ट भिसा भनिन्छ, जुन चाहिँ फ्यामिली रियुनियन भिसाहरूमा चाहिँ 3 महिनादेखि 6 महिना पनि लाग्न सक्दछ।
त्यस्तै गरी अब हजुरले चाहिँ वर्क भिसाको लागि एप्लाई गर्नुभएको छ भने त्यो पनि छिटै आउन पनि सक्छ। त्यो चाहिँ हरेक मान्छेको एप्लिकेसन चाहिँ फरक हुन्छ र युनिक हुन्छ भन्ने गर्दछन्। त्यही अनुसार नै कसैलाई छिटो लाग्छ, कसैलाई ढिलो लाग्छ। र यदि हजुरले चाहिँ अनलाइन फर्म भर्दाखेरि त्यहाँनिर मागेको सबै डिटेल्सहरू र कागजातहरू पनि जे जे मागेको छ त्यो नै हजुरहरूले चाहिँ दिनुभएको छ भने चाहिँ हजुरको भिसा प्रोसेसिङ टाइम धेरै नलाग्न सक्छ। अनि एउटा टिप्स चाहिँ हजुरहरूले भिसा एप्लिकेसन फर्म भर्दाखेरि जे जे मागेको छ त्यो मात्र डकुमेन्ट्सहरू चाहिँ अपलोड गर्नुहोला। यो पनि छ मसँग, यो पनि राखिदिन्छु, त्यो पनि राखिदिन्छु भनेर राख्नुभयो भने चाहिँ हजुरको भिसा प्रोसेसिङ टाइम चाहिँ एकदम धेरै लम्बिन सक्छ। त्यसैले जे छ त्यही राखिदिनु होला। र यदि हजुरलाई चाहिँ हजुरको भिसामा चाहिँ केही डकुमेन्ट्सहरू एडिसनल चाहियो भने चाहिँ उनीहरूले एडिसनल माग्छन् पनि, त्यसपछि चाहिँ हजुरहरूले दिन सक्नुहुन्छ। तर जे पाए त्यही सबै राखिदिन्छु भनेर त्यसरी डकुमेन्ट्सहरू चाहिँ राख्न चाहिँ हुँदैन। अनि हजुरले चाहिँ आफ्नो एप्लिकेसन चाहिँ ट्र्याक गर्न पनि सक्नुहुन्छ। इन्टर फिनल्यान्डमा जहाँबाट चाहिँ हजुरले आफ्नो एप्लिकेसन फर्म भर्नुभएको थियो त्यहाँनिर चाहिँ हजुरले चाहिँ आफ्नो एप्लिकेसन चाहिँ कुन नम्बरसम्म पुगेको छ, के भइरहेको छ भनेर हजुरहरूले हेर्न सक्नुहुन्छ। र हजुरको एप्लिकेसन चाहिँ प्रोसेसिङ हुन स्टार्ट भइसकेपछि चाहिँ हजुरलाई चाहिँ यदि हजुरको सबै ठिक छ भने डिसिजन आइहाल्न सक्छ र यदि हजुरलाई कुनै एडिसनल चाहिने छ भने चाहिँ उनीहरूले मेल गर्न सक्छन्। त्यही भएर आफ्नो मेलहरू चाहिँ हजुरहरूले चेक गरिराख्नु पर्ने पनि हुन्छ। त्यसपछि हजुरको चाहिँ भिसा आइसकेपछि चाहिँ हजुरलाई मेसेज आउँछ भिएफएस ग्लोबलबाट। अनि त्यसपछि चाहिँ हजुरको डिसिजन आइसक्यो, त्यो भनेको हजुरको भिसा आइसकेपछि चाहिँ हजुरलाई चाहिँ 2 हप्तासम्म चाहिँ हजुरको रेसिडेन्ट पर्मिट कार्ड चाहिँ आउँछ र हजुरलाई चाहिँ हजुरको नम्बरमा र मेलमा पनि मेसेज पठाएको हुन्छ कि यो डेटसम्म चाहिँ हजुरहरू आफ्नो रेसिडेन्ट पर्मिट कार्ड चाहिँ लिन आउनुहोला भनेर चाहिँ उनीहरूले चाहिँ मेसेज गर्छन् हजुरहरूलाई। यिनै थिए फिनल्यान्ड आउनको लागि चाहिँ कस्तो कस्तो टाइप अफ भिसा हुने रहेछ, अनि त्यसपछि भिसा एप्लाई गर्नको लागि चाहिँ हामीले कुन कुन डकुमेन्ट अनि कुन वेबसाइटमा गएर के के गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ मैले सबै हजुरहरूलाई भनेँ। हजुरको भिजा पनि आइसक्यो, अनि त्यसपछि हजुरको रेसिडेन्ट पर्मिट पनि आइसक्यो। अब हजुर चाहिँ फिनल्यान्ड आउँदै हुनुहुन्छ भनेपछि हजुरको लागि चाहिँ बोनस ट्राभल टिप्स म दिँदैछु। फिनल्यान्डमा मौसम चिसो हुन्छ, त्यसैले न्यानो र लेयर्स बनाएर लगाउन मिल्ने कपडाहरू चाहिँ हजुरहरूले प्याक गर्नुहोला। यहाँको मान्छेहरू चाहिँ एकदम धेरै शान्त र समयको चाहिँ एकदम धेरै पालना गर्ने हुन्छन्। त्यसैले हजुर यहाँ आइसकेपछि चाहिँ सबै जुन ठाउँमा गए पनि हो हल्ला अनि त्यसपछि एकदम शान्त देखेर चाहिँ हजुरहरूलाई चाहिँ कल्चरल सक पनि हुनसक्छ। तर हजुरहरू पहिल्यै यो भिडियो हेरिराख्नु भएको छ भने हजुरलाई थाहा हुन्छ कि फिनल्यान्डको मान्छेहरूको नेचर भनेकै एकदम क्वाइट अनि पिसफुल खालको मान्छे हुन्छन्। त्यसैले यो कुरा जानिराख्दा यहाँ आएपछि अचानक आश्चर्यचकित पर्न चाहिँ पर्दैन हजुरहरूलाई। अनि फिनल्यान्डमा चाहिँ युरो चल्छ, यहाँको मुद्रा भनेको युरो हो। फिनल्यान्डमा इङ्ग्लिस भाषा पनि चल्छ, तर यहाँनिर यो देशको मान्छेहरूले चाहिँ आफ्नो भाषालाई एकदम धेरै प्राथमिकता दिन्छन्। त्यसैले हजुर नेपालमै हुँदा अलिअलि भए पनि फिनिस भाषा सिक्नुभयो भने एकदम धेरै प्लस पोइन्ट हुन्छ। हजुरले जब खोज्दा होस् अथवा कोही मानिसहरूसँग इन्टरेक्ट गर्न पर्दाखेरि पनि बेसिक फिनिस आयो भने धेरै सजिलो हुन्छ। त्यसको लागि हजुरहरूले युट्युबमा डिफ्रेन्ट भिडियोहरू पाउन सक्नुहुन्छ, त्यो हेरेर चाहिँ आउन सक्नुहुन्छ। केही नभए पनि बेसिक ग्रिटिङ्सहरू भए पनि सिकेर चाहिँ आउनुभयो भने धेरै सजिलो हुन्छ। जस्तै यहाँनिर मोइ भनेको चाहिँ हाई हेलो भनेको हो, अनि त्यसपछि कितोस भनेको चाहिँ thank you भनेको हो। यस्तै यस्तै शब्दहरू चाहिँ हजुरहरूले सिकेर आउन सक्नुहुन्छ। ल त साथीहरू, आशा छ यो भिडियोले हजुरहरूलाई नेपालबाट फिनल्यान्डको भिसा प्रक्रियाबारे स्पष्ट जानकारी दियो होला। यदि तपाईँले सबै कागजातहरू सही तरिकाले र इमान्दारीपूर्वक बुझाउनु भयो भने हजुरको भिसा लाग्ने सम्भावना एकदम नै धेरै हुन्छ। यदि तपाईँहरूको अरू कुनै प्रश्न छ भने कमेन्ट बक्समा सोध्न नबिर्सनुहोला, म सकेसम्म सबैको जवाफ दिनेछु। यो भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला र यस्तै जानकारीमूलक भिडियोहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको फिनल्यान्डको यात्रा सफल र सुखद रहोस्। धन्यवाद। Bye bye.